यत्तिको साथ दिने मामा भएपछि त भान्जीले नि संसार जित्ने आँट लिन्छ नि।
हो नि।
मामाको आशिष चाहिँ शिरमाथि रहिरहनु पर्यो होइन मामा? अनि मामाले फापरको रोटी मेरो मामाको बेस्ट।
पकौडा आजै बनाएको हो।
हस् हजुर। घाम हेर्न हिँडेको साथीहरू, घाम ढिलो आइएछ। आउँदै हुनुहुन्छ मामा बहिनी। रे मेरो मामाश्री चाहिँ यहाँ चढ्नु भइसकेको अवस्था हो। लु चढ न छिटो। ए यहाँबाट हो।
हामी त हजुर
मलाई चाहिँ अब घाम।
उहाँलाई तपाईँ आउनु त, लु आउनु त।
एकछिन नानी मान्छ, त्यहाँ छोड्नु न नानी। आउनु त, आउनु। नानी एकछिन आउनु ल बाबु।
त्यसो नभन न, बच्चा झन् डराउँछ।
बाबु आऊ। आऊ बाबु।
के हुने बाबा, मजा आउँछ ल।
बाबु केही हुँदैन, अगाडि बस्ने हो बाबु, फुत्तै बाबु।
ज्ञानी त छ नि घोडा।
खै बढाउनुपर्छ यो। होइन, तपाईँ यो टेकामा कि अब यो हुन्छ। होइन, पर्नेछ उहाँको अलिक। लु भयो। आउनु नि त। तपाईँ आउनु।
ल। मलाई पनि मेरो मामालाई जस्तै रुखबाटै चढ्नुपर्छ ल, मैले होचेछु।
होइन, म
तपाईँ।
हुन्छ, हुन्छ, ठिकै छ, ठिकै छ।
हस्, जाँदै गर्नुहोस्। ल।
हो।
लातले हान्यो कि?
हान्दैन, हान्दैन।
ल, आउनु, तपाईँ पनि यहाँ आउनु त। के गर्ने, के गर्ने?
घरबाट हिँड्दा नै ढिलो भएको कारणले चाहिँ साथीहरू हामी अलिक टाइममा पुगौँ भनेर चाहिँ घोडाको सहायता लिएर घोडा चढेर श्री अन्तुतिर लाग्यौँ साथीहरू। मलाई चाहिँ यति माया लागेको घोडाको साथीहरू, कुरा गरी साध्यै छैन। घोडा त चढेको छु तर आँसु नै आयो क्या, मन चाहिँ भित्र रुयो, तर आफूलाई टाइममा पुग्नु छ, त्यो भएको कारणले चाहिँ हामी घोडा मार्फत चाहिँ श्री अन्तुक गयौँ साथीहरू। यस्तो माया लागेको साथीहरू, म चाहिँ साह्रै मायालु छु कि क्या हो। हामी चाहिँ आइपुग्यौँ श्री अन्तुक।
यहाँ त अन्त भारी पर्छ नि त।
बसाउँछ भारो। ल ल मामा आउनुहोस्। ले छोरो। आहा। अलिक घरबाट हिँड्न त ढिलो। हजुर। जाँदा जाँदै आधी घन्टा ढिला भइगएछ साथीहरू। आधी घन्टा जति अगाडि पुगेको भए चाहिँ मजाले निस्किनै लागिसकेको, घामको गर्व अवस्थादेखि नै हेर्न पाइन्थ्यो रे, पाइन्छ भन्थ्यो, तर के गर्नु नजुरेको त होला नि साथीहरू। हेर्नुहोस् न, म जाँदा त सूर्यनारायणले दर्शन दिइसक्नु भएको रहेछ। सूर्यनारायण त माथि नै निस्किसक्नु भएको थियो। अनि अब यस्तै भए पनि हेरेर मैले चाहिँ चित्त बुझाएँ। अनि यो साइडबाट चाहिँ हिमाल पनि देख्ने रहेछ है साथीहरू, कति मस्तसँगले क्या सफा हिमाल पनि देखिने रहेछ। जुम गरी गरी हेरेँ। नहुनु मामा भन्दा कानु मामा जाति भनेको जस्तै साथीहरू, मैले अरूको टिकटक फेसबुकमा मात्रै हेर्थेँ, तर यसपालि चाहिँ आफै त्यो ठाउँमा पुगेर हेर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्यो। यो साइडमा देखिएको चाहिँ माई खोला हो अरे साथीहरू, मेरो मामाले भन्नुभएको। माथि टावरबाट चाहिँ चारैतिर हेर्न एकदमै मजाले देखिने रहेछ क्या साथीहरू। त्यहाँको हरियाली, त्यहाँको वन जङ्गलहरू, त्यहाँको अरू त अरूभन्दा नि यहाँको धुपीहरू, धुपी सल्लाहहरू चाहिँ एकदमै मन पऱ्यो क्या साथीहरू। हेर्नुहोस् न, हेर्दै आनन्द आउने कि साथीहरू। अनि मनको त्यो के हुन्छ नि थकान पीडाहरू सब गायब। त्यहाँ गएपछि त फ्रेस भयो नि, त्यो पनि बिहानीको समयमा। मैले चाहिँ मजाले हेरेँ। मेरो धेरै वर्षको एउटा इच्छा थियो त्यो ठाउँमा पुग्ने, यसपालि चाहिँ मेरो इच्छा पुरा गरेर फर्केँ साथीहरू। हेर्नुहोस् न, यस्तो राम्रो ठाउँ छ कि तपाईँहरू पनि जानुभएको छैन भने अवश्य पनि जानुहोला। समयले कसैलाई पनि नपर्खिने रहेछ। आज भन्यो भोलि भन्यो, दिनदिनै दिनदिनै हाम्रो दिनहरू चाहिँ घट्दै जाने रहेछ। सो मलाई चाहिँ योपालि यो मौका चाहिँ मेरो बहिनीले दिलाइदियो, उसलाई चाहिँ धेरै धेरै धन्यवाद। फर्केँ।
कहाँ चाहिँ खिच्दा भन न, यता छ भने नखिच न, बेकार उठ्छ।
ठुलो सपना थियो यहाँ पनि आइपुग्न पाएँ बहिनी चाहिँको सपोर्टले। मेरो आमा बाबाको नि इच्छा थियो, उहाँहरू चाहिँ आउनु सक्नु भएन। बहिनी खोइ मामा, बहिनी खोइ? मेरो बहिनी छोरालाई सिकाउँदैछ हेर। म आइपुगेँ। श्री अन्तुको डाँडाको यहाँ फोटो खिचेको कस्तो चिप्लो हौ सर। हो त्यो एउटा ऊ मात्रै हो क्या, विश्वास गर्नेलाई विश्वास, नगर्नेलाई अन्धविश्वास। हामी चाहिँ घुमेर आयौँ। यो काले पो आउँदो रहेछ पछाडिबाट, तिमीले भालु हो कि भनेको त।
दामी हो।
अन्त नि कस्तो राम्रो राम्रो धुपी सल्लाह। अल्छी लाग्यो नि त, अल्छी लागेर मेरो मामालाई।
आज घाम पनि हेर्नु पाएन।
अब श्री अन्तुको डाँडाबाट सूर्यनारायणको दर्शन गरेर लागेको घर। अलिकति ढिलो भएछ, जति हेर्न जुरेको थियो त्यति हेऱ्यो। मेरो बाबा मेरो सूर्य आमाको पनि इच्छा थियो आउने, मैले चाहिँ यहाँबाट आएर उहाँहरूलाई देखाउनलाई। आमाले माथिबाट हेर्नुहुन्छ, बाबाले चाहिँ काठमाडौँबाट हेर्नुहुन्छ मेरो भिडियो। यस्तै लाली गुराँस हेर्नुहोस् कस्तो राम्रो, अहिले फुलेको बेला आउने हो भने त यो झन् मङ्सिरमा आउँदा फुल्छ, कस्तो राम्रो
फुल्छ फुल्छ। कोपिला लागेको फुल्दैछ हो त नाना, कोपिला लागेको
सबै कोपिला देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो यहाँ लाली गुराँसमा, राष्ट्रिय फुल लाली गुराँसमा चाहिँ मस्त कोपिला लागिरहेको छ। अब चाहिँ हामी ब्याक टु होम हुँदैछौँ।
पबिना, म त यही मोमेन्टको लागि हो नि त खासमा।
म पनि चाहिँ गएको। यो ओह्रालो त केही हुन्न, जाओस् न बिस्तारै, उसले नि इन्जोय गरोस्, उसको आफ्नो पारामा हिँड्नुहोस् न, कति कराउनु।
लड्यो भनेको
चिप्लो छ, चिप्लो छ।
चिप्लो छ कि चट्ट सिधै निधारमा ठोक्काउँछ।
मामालाई चाहिँ झ्याउ लागेको छ, तै पनि साथ दिनुभएको छ भान्जीलाई। यत्तिको साथ दिने मामा भएपछि त भान्जीले नि संसार जित्ने आँट लिन्छ नि।
हो नि।
मामाको आशिष चाहिँ शिरमाथि रहिरहनु पऱ्यो होइन मामा?
हो हो हो। नाति लड्नुहोस् है।
ल ठाउँ त प्याक भइसकेछ त। मामा चिया खाउँ है, भोक लागिसक्यो ल। भक्का कहाँ पाउँछु भक्का?
नानी
चाहिँ हामी भक्का खानेवाला छौँ अनि चिया पिउनेवाला छौँ। हजुर
तल जानुपर्छ।
सेल खानेवाला, सेल खानेवाला। निशा एउटा निकाल्छु ल, म पनि बस्छु। हेर्दैछु मैले भक्का। भक्का चाहिँ दोस्रोचोटि हुन्छ मैले भक्का खाएको चाहिँ। पहिलोचोटि काठमाडौँमा खाँदै खासै उ लागेन, थाहा नपाएर हो कि।
भिडियो गरेको।
आगोमा पाकेको भक्का खाँदैछु साथीहरू। आगोमा पाकेको चाहिँ स्वादै फरक हुन्छ। मेरो बहिनीले चाहिँ यहाँ सेल खाँदैछ।
तपाईँहरूलाई हो नि भर्खर,
हजुर हजुर,
तपाईँहरूलाई होइन है।
हाम्रो भक्का। अनि मामाले फापरको रोटी, मेरो मामाको बेस्ट।
पकौडा आजै
हस् हजुर।
बच्चालाई खुवाउन मिल्छ।
चाहिँ सेल भक्का।
यता दुईटा सिन भन्नुभयो नि।
ए फुट्यो। ए ल, हामी चाहिँ बाहिर निस्केको हेरेर।
लड्छ।
अब भिलेन र भिलेनको टिममाले फेरि मामा अहिले कहाँ कहाँ चाहिँ गफ गर्न आउनुभएको हजुर चाहिँ?
उहाँसँग।
ए
उहाँसँग गफ गर, उहाँ कहाँबाट?
उहाँ जाने।
आमामा निशा कस्तो खतरा देखेको, यस्तो राम्रो स्वर्ग पुगे जस्तो लाग्छ हौ गर्मी ठाउँबाट आएपछि त।
जाने नि।
मेरो चाहिँ बुढो घोडा परेछ कि गर्छ उकालोमा हो, बिचरा बुढो घोडा परेछ।
ए बिचरा माया लाग्यो मलाई त, एकचोटि आँसु पनि झऱ्यो।
हजुर
घोडामा चढेको मामा आँसु पनि झऱ्यो मलाई त। अनि बिस्तारै अनि आफ्नो मनले आफैले सम्झाएँ फेरि हामी चढेन यिनीहरूले खान पाउने हो मिठो भनेर।
हो नि,
अब अनि मैले सोद्धाखेरि चाहिँ ए तपाईँ त केही होइन, 150 केजीसम्म बोकाउँछौँ हामी भन्यो कि।
हो नि।
अनि त्यहाँदेखि चाहिँ बल्ल आफ्नो मन आफूलाई शान्त लाग्यो।
नाति
आउँदैछन् मेरो ब्युटिफुल सिस्टर।
ओ पोता
हाम्रो पोता कहाँ गइरहेको? मेरो मामाको पोता।
कुदेको कुदेको।
यो चाहिँ कञ्चनजङ्घा। मात्रै अब त्यहाँ घुमाइराख्नु पर्यो। हिमाल हेर्नु बाबा।